ओइ, तिमीहरू जुस खाने हो?
ओइ, बिस्तारै बिस्तारै फुट्ला है। त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र? खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी।
ॐ गं गणपतये नमः। ॐ गं गणपतये नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभः। निर्विघ्नं कुरु मे देव।
आदरणीय दर्शक नमस्कार। सोमबार विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। भगवान शिवको महिना श्रावण महिना, त्यसमा पनि आज श्रावण महिनाको अन्तिम सोमबार, विशेष दिन, यो विशेष पावन दिन। यो दिनमा शिव भक्तहरू गोदावरी कुण्डबाट जल लिएर उकाली ओह्राली चिफ्लो यो बर्खाको पानी नभनेर शिव भगवान भीमेश्वर भगवानलाई जल चढाउनको लागि आइरहनु भएको छ। त्यही कार्यक्रम तपाईहरू सामु प्रस्तुत गर्नका लागि हामी प्रस्तुत भएका छौँ र उकाली ओह्रालीहरू चढ्दै चढ्दै हामी पनि अब भीमेश्वर महादेवको करिबमा आइपुगेका छौँ। आदरणीय दर्शकहरू, अब त्यो पल टाढा छैन, हामीहरूले भीमेश्वर महादेवको दर्शन गर्नेछौँ। आउनुहोस्, त्यतैतिर लागौँ।
महामृता। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीय।
आदरणीय दर्शक, तपाईँ देख्न सक्नुहुन्छ भक्तहरूले अन्नपूर्ण भनेर मानेको यो ठाउँ, यो शिला र शेषनागको पनि यहाँ दर्शन गर्न सक्नुहुन्छ तपाईहरूले। यो भक्तको आस्था र विश्वास साँच्चै नै हेर्न योग्य रहेको छ। भक्तहरूको विश्वासमा गणेश भगवानको स्थापित भएको ठाउँ यो तपाईहरू हेर्न सक्नुहुनेछ र उहाँहरूको विश्वास अनुसार 33 कोटी देवताको पनि यसमा वास रहेको छ भनेर भन्नुहुन्छ। भीमेश्वर महादेवको तलपट्टि पर्ने यो गोवर्धन पर्वत भनेर भक्तहरूले यसमा ठुलो आस्था राख्नुभएको छ र तपाईहरू देख्न सक्नुहुन्छ यहाँ विभिन्न प्राकृतिक संरचनाहरू साँच्चै नै अचम्मका देखिन्छन्। तपाईहरू देख्न सक्नुहुन्छ भक्तहरूको विश्वासमा हनुमानजीको यो परिदृश्य र यो विभिन्न भक्तहरूलाई सपनामा दृश्य भएको यो स्वरूप हनुमानको स्वरूप भनेर मानिएको छ। र तपाईँ देख्न सक्नुहुन्छ यो सानो यो द्वार, यो बाटो दुईटा शिलाको बीचबाट गएको यो बाटो, यसलाई भीमेश्वर महादेवको दोस्रो द्वारको रूपमा लिएको छ। भीमेश्वर महादेवको पावन भूमिमा पुग्नुभन्दा पहिल्यै यहाँनिर रहेको छ माता सरस्वतीको वाहन कछुवाको यो परिमूर्ति। यो परिमूर्ति पनि साँच्चै नै कछुवाको जस्तो देखिने, यो जीवित कछुवा जस्तो देखिने यो शिला अचम्मको नै देखिन्छ।
आदरणीय दर्शकहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँबाट अब यो कछुवाको साइडबाट हुँदै भीमेश्वर महादेवको बाटो गइरहेको छ। भीमेश्वर महादेवको निकट रहेको यो शिलालाई भक्तहरूले हात्ती, बसिरहेको हात्ती भनेर ऐरावत हात्ती, जुन हात्ती इन्द्रको हात्ती अथवा स्वर्गमा रहेको हात्ती भनेर मानिने गरिन्छ। यो शिलालाई भीमेश्वर महादेवको वाहन नन्दीको रूपमा मानिएको छ। दर्शकहरू, नन्दी भगवान शिवको वाहनको रूपमा भएको कुरा सबैलाई विदितै छ र यो नन्दीको रूपमा रहेको यो विशाल शिला तपाईँहरू देख्न सक्नुहुन्छ। ठिक भीमेश्वर महादेवको अलिकति नजिक तलतिर मात्रै यो शिला रहेको छ। विशङ्खु नारायण भगवानको छोरीलाई माग्नु भनेर जाँदाखेरि र बाटैमा यो डोली चाहिँ शिला रूपमा प्रविष्ट भएको यो स्वरूप तपाईँहरू देख्न सक्नुहुन्छ। यो शिलाको अचम्म लाग्दो दृश्य तपाईँहरू साँच्चै नै डोली जस्तो तरिकाको यो शिला तपाईँहरू देख्न सक्नुहुन्छ। दर्शकहरू, यो डोली पनि भीमेश्वर महादेवको ठिक नजिकै अलिकति तलतिरपट्टि रहेको छ। झरी बादल वर्षा जे भए पनि आखिर भगवानको दर्शनको लागि भक्तहरू आफ्नो ज्यानसम्म पनि निछावर गर्न पछि पर्दैनन्। आदरणीय दर्शकहरू, यो नै भगवानप्रतिको एउटा अगाध आस्था हो भनेर भन्न सकिन्छ। हिन्दू सनातन धर्ममा यस्ता विभिन्न उदाहरणहरू पाइन्छन्। आदरणीय दर्शकहरू, गोदावरीको फाँटबाट निकै माथि रहेको यो भीमेश्वर महादेवको मन्दिर शिलान्यास भएको यो ठाउँ र मन्दिरको अब यो मन्दिर बन्ने क्रममा रहिरहेको छ र यस ठाउँमा गोदावरीदेखि जल लिएर आउने विभिन्न भक्तहरू उकालो चिप्लो बाटो र यो झरी वर्षा नभनिकन जुकाहरू लाग्ने यो बाटोमा केही कुराको प्रवाह नगरिकन उहाँहरू आइरहनु भएको छ। अचम्मको यो आनन्दमय यो दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। साँच्चै नै मलाई पनि आनन्द लागिरहेको छ। हजुरको शुभ नाम?
मेरो नाम कृष्णजी सिलवाल।
कृष्णजी सिरुवा। यो जल 20 लिटर जल हजुरले बोकेर लिएर आउनुभएको छ। यो उकालो बाटो, एक चिप्लो बाटो, यो जल कहाँबाट ल्याउनु भयो?
यो चाहिँ गोदावरीबाट हामी सबै साथीहरू मिलिजुली एकैजनाले मात्र बोकेर होइन कि पालो गरी गरी गोदावरीबाट सन्तान हुँदै
हजुर हजुर, पाला गरी गरी ल्याउनु भएको छ। अब यो जल ल्याउनुको उद्देश्य के? तपाईँहरू के गर्नुहुन्छ अब यो जललाई?
यो जललाई चाहिँ अब भक्तजनहरूको लागि खानको लागि पनि हुन्छ, जल लिएर जानको लागि र वैभव धाममा चढाउनको लागि।
हजुर, चढाउनको लागि।
हजुर,
यसो भएपछि महादेवको एकदम कृपा हुन्छ र महादेवले चाहिँ भक्तहरूमा कृपा गर्नुहुन्छ भन्ने खालको विश्वास छ।
हामी मानव भएको कारणले गर्दाखेरि हामीले राख्ने आस्था हो होइन, हामीले महादेवलाई नै दिनुहुन्छ भन्ने पनि सम्पूर्ण भगवान्ले हामी सबै मन्दिरहरू घुमेर आएका छौँ।
हजुर, हो हो,
आस्था एउटा भगवान्प्रतिको आस्थाले गर्दाखेरि यति गरौँ 20 लिटरको जल उचाल्दाखेरि नै हामीलाई खासै भार भएको छैन, किनभने हाम्रो इन्टेन्सन भनेकै मन्दिरसम्म पुर्याउने छ।
हजुर, हो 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 हो। धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँलाई।
तपाईँहरूलाई पनि स्वागत।
हस्, नमस्कार।
नमस्कार,
हजुरको शुभ नाम?
मेरो इन्दु शाही हो।
इन्दु साई।
हजुर,
यहाँ कहाँबाट आउनुभयो?
म किर्तिपुरबाट।
किर्तिपुरबाट।
हजुर,
के को लागि यहाँ आउनुभएको छ तपाईँहरू?
यहाँ त अब धाम बन्दैछ होइन, अब धाम बन्दैछ।
हजुर
अनि हाम्रो रबिना माताजी, उहाँ मेरो दिदी हो, अनि म उहाँसँग आउन चाहेको थिएँ, तर अब यो कारणवश पानी परेर अलिक गाह्रो भएर चाहिँ हामी बिस्तारै आराम गर्दै आयौँ।
हजुर, ए हजुर, हो हो। कतिको गाह्रो भयो यो उकालो बाटो चढ्दै चढ्दै भीमेश्वर महादेवसम्म आइपुग्दाखेरि?
त्यति गाह्रो त भएन, भगवान्ले त साथ दिनुहुन्छ, जस्तै गाह्रो कठिनाइमा पनि।
हजुर, तर कठिनाइ त हुन्छ, तर त्यो अनुभव हुँदैन।
तर भन्नु पर्दाखेरि अब जुकाले चाहिँ धेरै खाइयो खुट्टामा।
जुकाले खायो, जुका निकै नै लागिरहेको छ यहाँ तलतिरपट्टि है।
हजुर, निकै लागिरहेको छ।
जुकाले खाए पनि टोके पनि त्यो कुनै प्रवाह नगरिकन भीमेश्वर महादेवलाई सम्झँदै सम्झँदै ती दुःखहरू सबै याद नै रहँदैन, होइन त?
केही पनि याद भएन।
धन्यवाद।
हजुर, नमस्कार।
दर्शकहरू, 3 घन्टाको सङ्घर्षपछि यो उकालो ओह्रालो चिप्लो बाटो र जङ्गलको बाटो हुँदै हुँदै भीमेश्वर महादेवको प्राङ्गणमा हामी आइपुगेका छौँ। भीमेश्वर महादेवको कृपाले नै हो हामी यहाँसम्म आइपुग्न सहजताका साथ सफल भएका छौँ। अब हामी भीमेश्वर महादेवको दर्शन सम्पूर्ण तपाईहरूलाई गराउँदैछौँ। दर्शकवृन्द,
पूजाको सामग्रीहरू पहिले यसो गर्नु, यो जल
भीमेश्वर महादेवको शिला स्थापित भएको ठाउँमा भक्तहरूले जल चढाइरहनु भएको छ। अगाध आस्थाका साथमा सम्पूर्ण भक्तहरूले टाढाबाट गोदावरी कुण्डबाट जल लिएर आएर यहाँ चढाइरहनु भएको छ। यो आस्था गहिरो भन्दा गहिरो, धेरै नै गहिरो आस्था छ यो भक्तहरूको।
भोलि कति स्थापना गर्नलाई चाहिँ
भीमेश्वर महादेवदेखि दक्षिणपट्टिको यो भाग अति नै रमणीय, मानौ कि कैलाशदेखि तलपट्टि हेर्दाखेरि देखिने रमणीय पृथ्वीको त्यो मनमोहक दृश्य जस्तो देखिरहेको छ। साँच्चै नै तपाईँहरू देख्न सक्नुहुन्छ यो मनमोहक रमणीय यो दृश्य, पृथ्वीको यो उपहार। कपास जस्तो सेतो देखिने यो तुएलोको यो परिदृश्य अति नै मनमोहक देखिरहेको छ यहाँबाट।
सबैले ताली बजाउनु होला, अविनाशको होला। नागको माला निलो सागर, नागको माला निलो सागर, निधारमा तिम्रो अग्नि ज्योति, निधारमा तिम्रो अग्नि निलो छ गला, निधारमा तिम्रो अग्निको ज्वाला, निधारमा तिम्रो अग्निको ज्वाला।
ॐ गं गणपतये नमः। ॐ गणपतये नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभः। निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ शान्तिः, शान्तिः, शान्तिः।
भीमेश्वर महादेवको यो उच्च शिखरबाट नजिकबाट देखिने यो सुन्दर रमणीय गाउँ भीमेश्वर। सिस्नेरी लामाटार गाउँ साँच्चै नै अब प्रकृतिले यो सेतो पर्दा हटाइदिएको छ। अति सुन्दर र रमणीय यो दृश्य हामीले देख्न सकिन्छ यहाँबाट।
मेरा जीना और मरना तेरे लिए, दिल को लगाना तेरे लिए। मेरा जीना और मरना तेरे लिए, दिल को लगाना तेरे लिए। मेरा जीना और मरना तेरे लिए, दिल को लगाना तेरे लिए। मेरा जीना और मरना तेरे लिए, दिल को लगाना तेरे लिए। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा मंदिर में आना तेरे लिए, दीप जलाना तेरे लिए। मेरा मंदिर में आना तेरे लिए, दीप जलाना तेरे लिए। मेरा मंदिर में आना तेरे लिए, दीप जलाना तेरे लिए। मंदिर में आना तेरे लिए, दीप जलाना तेरे लिए। मेरा दिल है, ओ मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
भीमेश्वर महादेवको यो शिखरबाट देखिने यो काठमाडौँ, भक्तपुर र ललितपुरको यो दृश्य अत्यन्त मनोरम र रमणीय देखिन्छ। साँच्चै नै यो दृश्य देख्दाखेरि मनलाई नलोभ्याउने सम्भव छैन आदरणीय दर्शकहरू। साँच्चै नै अझ यो बर्खायामको यो सेतो पर्दाको बीचबाट देखिने यो दृश्य अझै नै मनोरम देखिरहेको छ।
त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीय।
नमस्कार, म पुष्कर गिरी, यस भीमेश्वर महादेव वैभव धामको अध्यक्ष, धार्मिक कमिटीको अध्यक्ष। यस वैभव धामलाई हजुरहरूको मेरो अध्यात्म टेलिभिजनबाट प्रसारण गरेर सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि
नमस्कार, म कर्ण तामाङ, यस श्री भीमेश्वर महादेव वैभव धामको वैभव धाम निर्माण समितिको म महासचिव। यो भीमेश्वर महादेव वैभव धाम निर्माण अभियानमा हामी सर्वप्रथम त 33 जना कार्य समितिको गठन गरेर सुरुवात गरेछौँ। यो भीमेश्वर महादेव वैभव धाम 2075 साल वैशाख 5 गते श्री महालक्ष्मी नगरपालिकाका प्रमुख तथा श्री गोदावरी नगरपालिका प्रमुखज्यूबाट संयुक्त रूपमा शिलान्यास कार्यक्रम सम्पन्न भइसकेको छ। त्यसको साथसाथै यस शिलान्यास कार्यक्रममा चाहिँ नि उपप्रमुखहरूको पनि उपस्थित हुनुहुन्थ्यो। यो भीमेश्वर महादेव वैभव धाम यो वास्तविक रूपमा प्रत्यक्ष भगवानको यहाँ उपस्थिति हुनुहुन्छ। किनभने हजुरले यहाँ धामसम्म आउने क्रममा चाहिँ नि त्यो धामको बाटोमा साइड साइडमा विभिन्न भगवानको प्रतिमाहरू प्रत्यक्ष तपाईँले पाउनु भएको छ जस्तो लाग्छ मलाई। सायद यो भगवानको चाहिँ नि धामै निर्माणको लागि महत्त्वपूर्ण यी सम्पदाहरू जुन नन्दी भगवान हुन्छ, अन्नपूर्णा देवी मा हुन्छ, हनुमान हुन्छ, गणेश हुनुहुन्छ, त्यहाँ चाहिँ नि अब कछुवा हुन्छ, सरस्वतीको वाहन, हात्ती, ऐरावती हात्ती हुनुहुन्छ। हामी यसरी मान्छौँ। इन्द्र भगवानको के वाहन हुन्छ जसले हामीले यसरी लिन सक्छौँ। डोली चाहिँ नि श्री परापूर्वकालमा चाहिँ नि सत्य उसमा चाहिँ नि विश्वनारायण मन्दिरको छोरी ज्वालादेवीलाई चाहिँ नि ज्वालादेवी के अरे को जयन्ती आउने क्रममा चाहिँ नि यहाँ भगवानहरूको शिला भएको अवस्थाको कारणले चाहिँ नि यहाँ डोली पनि हामीले प्रत्यक्ष मान्छे अट्ने डोली पनि पाउन सक्छ। यसैको साथसाथै यी सबै संरचनाहरू अहिले हामीले आँखा देख्ने अवस्थाको साथसाथै यहाँ चाहिँ नि स्वत श्री भीमेश्वर महादेव वैभव धाम महादेव भगवान चाहिँ नि यहाँ विराज हुनुहुन्छ। यहाँ सबै सम्पूर्ण तलदेखि सुरुमा त हाम्रो त्यहाँ तल लक्ष्मीनारायणको नागकुण्ड निर्माण हुँदैछ सर्वप्रथम। त्यस पछाडि कुमार र गणेशको गेट, प्रथम गेट हामी निर्माण गर्नेछौँ। त्यस पछाडि आएर क्रमिक रूपमा यो धामसम्म चाहिँ नि आउने क्रममा चाहिँ नि अन्नपूर्णा देवी माको प्रतिमा छ, जो चाहिँ नि शेषनागको दर्शन पाउनुहुन्छ।
श्याम तेरे लिए। मेरा हंसना हंसाना तेरे लिए, गाना बजाना तेरे लिए।
मेरा हंसना हंसाना तेरे लिए, गाना बजाना तेरे लिए।
मेरा हंसना हंसाना तेरे लिए, गाना बजाना तेरे लिए।
मेरा हंसना हंसाना तेरे लिए, गाना बजाना तेरे लिए।
मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा दिल है
आउनु शक्तिमा
यहाँ वीर हनुमान,
आउनुपर्छ। आज त यहाँ आउनुपर्छ, आउनुपर्छ, पुरा शक्तिमा आउनुपर्छ। यहाँ हनुमान बाबा हो,
हनुमान, म वीर हनुमान है, वीर हनुमान, रामदूत महावीर हनुमान।
शक्तिमा आउनुहोस्। शक्तिमा आएर यहाँ सबलाई भनेको पुरा गरिदिनु। जय वीर हनुमान की, जय वीर हनुमान की।
जय
पुरा शक्तिमा आएर यहाँ भरिभर आशीर्वाद दिनु पर्यो। जय वीर हनुमान की।
कल्याण हुनेछ, वीर हनुमान साथमा हुनेछ है, कसैले केही गर्न सक्ने छैन, सम्पूर्ण कार्य सफल हुनेछ।
हो, यहाँ म माग्दैछु, म माग्दैछु, माग्दैछु, दिनु, माग्दैछु, माग्दैछु, मलाई दिनुहोस्।
वीर हनुमान, वीर हनुमान, वीर हनुमान, वीर हनुमान।
यहाँ यत्रो धाम बनाउनु पर्छ लौ,
छोरी, तिमी कति भक्ति कति शक्ति छ।
मलाई चाहिन्छ
वीर हनुमान बाबाको साथमा वीर हनुमान बाबा आउनेछ है।
यस्तो धाम बनाउनु
वीर हनुमान बाबा आएको छ यहाँ, सम्पूर्ण कार्य सफल हुनेछ है। जय श्री राम, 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 जय श्री राम।
पुरा शक्तिमा आउनुपर्छ, शक्तिमा, शक्तिमा आउनु। यहाँ सबै रेखदेख गर्नु तिम्रो जिम्मा है, तिम्रो जिम्मा।
हस् हुन्छ बाबा, म वीर हनुमान, वीर हनुमान, वीर हनुमान, वीर हनुमान छु है, वीर।
यहाँ खडा भएर, यहाँ खडा भएर यहाँ जम्मै रक्षा गर्नुपर्छ। जिम्मा दिएछु आज।
हस् बाबा।
शान्ति शान्ति शान्ति।
बम बम भोले
कल्याण गर्नुपर्छ है, यहाँ कल्याण गर्नुपर्छ।
कल्याण गर्नुपर्छ साराको कल्याण।
यहाँको रखवाला तिमी छौ, तिमीले रखवाला गर्नुपर्छ, बुझेछौ?
हस् बाबा, हस् बाबा, गर्नेछु हजुर।
बुझेछौ?
कसैले केही गर्न सक्ने छैन यहाँ।
हो, रखवाला गर्ने यहाँ एक
वीर हनुमान बाबा आउनेछ है, भक्तहरू रक्षा गर्नेछ, आशीर्वाद दिनुहोस्, कल्याण गरिदिनुहोस्, दुःख पीडा हटाइदिनुहोस्, घरमा सबैको शान्ति मिलोस्, दुःख पीडा कष्ट सबै हटोस् बाबा। बम बम भोले, बम बम भोले।
हातमा थाप मलाई दिनु छ। हाम्रोसित होइन,
दर्शन गरे
मुक्त हुनुपर्छ कि पर्दैन? पर्छ। यही धामको सेवा गरेर मुक्त हुने है। शक्तिमा आउनु है एकदम।
हुन्छ भने अहिले एकछिन फुल लगाउन सक्यो आउनु भने त्यही बेला भन्नु यसो लागेको।
आशीर्वाद छ सबैलाई, आशीर्वाद छ।
जे चाहे जे प्राप्ति हुनेछ है। आज तिमीहरू शक्ति भएको र धेरै धेरै आशीर्वाद छ, धेरै धेरै आशीर्वाद छ।
लाइनमा आउनु दिदी पछाडिबाट।
संसारमा नाउँ चल्नेछ है, नाउँ चल्नेछ है। आमासँगै यहाँहरूको पनि धेरै धेरै नाउँ चल्नेछ, कल्याण हुनेछ।
म शक्ति दिँदैछु, हेर्नु।
तिमीले मागेको प्राप्त हुन्छ। सबैभन्दा त शान्ति माग्नुपर्छ है। यो शान्ति भयो भने जगत शान्ति, परिवारमा शान्ति माग, मन शान्ति माग, भगवान्तिर इच्छा पुरा हुन्छ। कली भएकाले बच्चाहरूको शरीर शरीरमा अङ्ग अङ्गमा हामीले बास गरेका छौँ है। कली छ धेरै, भएर नै आज बाबाहरू यही बच्चाहरूको शरीरमा आएर सबैलाई ज्ञान सद्बुद्धि सबै शिक्षा हरेक सिकाउँछु, ज्ञान बुद्धि दिन्छु भनेर आएका आज यो ठाउँमा आएर म बस्छु, सबैको कल्याण गर्छु, सबैको दुःख हर्छु, सबैको रोग व्यथा हर्छु, सबैको कल्याण गर्छु।
अलि उता उतै जानु साह्रो हाम्रो पनि तल होस्। उतै निस्क्यौँ कि पात आबु गरेर अनि यही खेर गर्दैनन् कि भिडै मात्रै। अनि हामी जान्छौँ बस न अनि लौ नानी लौ नानी लौ नानी पुग्छ पुग्छ सबैलाई
छोरी पनि आई है, सदा सदा सेवा गर्छौ, आमाको सदा सेवा गर्छौ, सदा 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 खुसी रह है काली। जगतको कल्याण गर्नुपर्छ, पापीको नाश गर्नुपर्छ। शान्त हो, शान्त हो काली, शान्त हो काली।
हे भगवान्, यताबाट छिर्नु न।
यति नै आशीर्वाद छ कि छोरी, कालीलाई पनि यति नै आशीर्वाद छ। कालीको भित्र धेरै आवश्यकता छ मलाई। जहाँ बाबा तही काली, जहाँ बाबा वहीँ माता हुन्छ है।
कारणले त आज म यहाँ आएको छु।
सदा खुसी रहेर जगतको कल्याण गर्नुपर्छ काली। अत्याचार पापी हिंसालाई नाश गर्नुपर्छ काली है। त्यही भएर हाम्रो शक्ति पनि सबै मिलेर
तब रूप लिनेछु, रूप लिनेछु।
बाबाको मायाको गलामा सर्पको माला, रुद्राक्षको माला, जटा, जटाधारी बाबा, बाघको छाला गढी घुम्ने बाबा, संसार हेर्ने बाबा, देवताको नि देवता महादेव भोले बाबा भीमहरू। शान्त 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 काली, शान्त, खुसी भएर कल्याण हुन्छ, कल्याण हुन्छ, धन्य छ, मिठो छ। बाबा म आएको हुँ। आज पूजा आराधना पनि धेरै खुसी। कुण्डबाट जल ल्याएर वैभव धाम यो हृदयमा पनि धाम रहनेछ। पवित्र ठाउँमा बस्न पाएँ, म त धेरै खुसी छु। तिमीहरू पनि खुसी रहन पाउनेछौ। बाबाको आशीर्वादले सबै मनको इच्छाहरू पुरा हुनेछ है। दुःख कष्ट हरण हुनेछ, शत्रु नाश हुनेछ। यही तिनवटा चिज वरदान पाउँछौ तिमीहरूले। यो तिनवटा चिज भए पुग्छ कि पुग्दैन?
पुग्छ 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 पुग्छ।
के अरे प्रसाद ग्रहण गर्न जाउँ भएको हो सबैको?
सदा भक्तिमा, भक्तिमा सधैँ रह है।
प्रसाद ग्रहण गर्न बाँकीलाई लैजानु पर्यो।
भक्तिमा, समाजसेवीमा, परिवारमा सबै रेखदेख गर्ने हरेक आफ्नै जिम्मेवार सबै पुरा गर्नेछ।
मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
तिमीमा धेरै शक्ति छ, अझ शक्ति दिनेछ है। ज्ञानी छौ, सदा ज्ञानी भएर रह। ज्ञानीमै हामी बस्छौँ होइन? ज्ञानीमै शक्ति रहन्छ, त्यसले शक्ति दिन्छ। आज
वर्षको उपनयन वर्ष राखेका छौ भने योभन्दा छिटै अलिकति तिम्रो शरीरले गर्दाखेरि उकालो हिँड्न कष्ट छ, गाह्रो छ। तर अब म यहाँ माथि आउँदाखेरि मेरो कार्य सम्हाल्दाखेरि तिमीलाई तिम्रो आत्मामा कुनै पनि कष्ट आउन दिनेछैन। सजिलोसँग आउनेछौ, सबैभन्दा अगाडि आउनेछौ। त्यहाँ आएर आत्मविसर्जन गर्नु। प्रभु परमात्मा सर्वेश्वर भगवान हजुरको धाममा आएको छु। यहाँ आउने उकालो ओह्रालो सबै जानेलाई सजिलोसँग जाने आउने गर्न सकुन् भनेर मैले भक्तिले भगवान्सँग माग्ने। कष्ट भए पनि आउन अलिकति गाह्रो हुन्छ, किनकि मनुष्यलाई अहिले कलियुगमा सजिलो चाहिएको छ। सजिलोसँग भक्ति पाइँदैन, अलिकति शरीरलाई कष्ट पनि दिनुपर्छ। पढाउन सक्ने घर गृहस्थीका आफ्ना आफन्त परिवार सबैलाई भगवानको धाम यो हो, भगवानको भक्ति यो हो, कर्म यो हो भन्ने कुरा सिकाउन सक्नु, जान्न सक्नु। अलिकति ध्यान गर है, अलिकति ध्यान गर। ध्यान गरेर 24 घन्टा माला जपेर बस भनेको होइन, मनमा भक्ति लगाऊ, भक्ति लगाऊ। तिमीलाई म त अहिले बारीबाट पनि आशीर्वाद दिन्न है, मेरो मनबाट आशीर्वाद दिन्छु। तिमीलाई म अर्को दिनमा, अर्को भेटमा तिम्रो भविष्यवाणी गर्नेछु।
मेरा जीना और मरना तेरे लिए, दिल को लगाना तेरे लिए, मेरा जीना और मरना तेरे लिए, दिल को लगाना तेरे लिए। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
कहिले ढिलो हुन्छ अब त सिकाउनुहुन्छ, अराउनुहुन्छ, बुझाउनुहुन्छ। यस्तै गरेर भेट हुनुपर्छ धाम धाममा है, धाम धाममा भेट्नुपर्छ, भक्ति भक्तिमा भेट्नुपर्छ। हामी यस्तै धाममा, यस्तै भक्तिमा, यस्तै गुणगानमा, यस्तैमा भेट हुनुपर्छ। कुनै भोज भतेर पार्टीमा होइन है।
मेरो नाम मोहनबहादुर थापा मगर, गोदावरी नगरपालिका वडा नम्बर 2 जनप्रतिनिधि, वडा सदस्य। र अब यो वैभवधामको बारेमा भन्नुपर्दा यो गोदावरी नगरपालिका र यो महालक्ष्मी नगरपालिकाको बिच कोटडाँडा स्थित यो दारेगौडा भन्ने ठाउँमा जुन हाम्रो अब अहिले आज यहाँ आउने माताहरूले चाहिँ नि यो वैभवधाम स्थापना गर्नको लागि चाहिँ नि ठाउँ हेर्दै बुझ्दै जानु हुँदाखेरिमा यो ठाउँमा उहाँ आइपुग्नु हुँदाखेरिमा जुन उहाँले चाहिँ नि कस्तो स्थान चाहिने भन्ने कुरो सबै ठाउँमा खोज्दै र बुझ्दै जाँदाखेरिमा यो ठाउँमा उहाँले प्राप्त गर्नुभएछ। र जुन यो ठाउँमा चाहिँ नि जुन शिलाहरू छन् नेचुरल, जुन देवदेवताको सबै कुरो चाहिँ नि कुनै कुरोको पनि यहाँ कमी छैन। र जुन उहाँले चाहिँ सोच्नु भए अनुसार चाहिँ नि यो सबै कुरो भएको हुनाले यो ठाउँ उपयुक्त ठाउँ र रमणीय र यो सबै यो चाहिँ गोदावरी नगरपालिका, महालक्ष्मी नगरपालिकाको यो उच्च स्थानमा एकदम राम्रो भएको भनेर चाहिँ उहाँले चाहिँ यो ठाउँलाई चाहिँ छनौट गर्नुभयो। र हामी यो दुवै नगरपालिकाको बासिन्दा जनप्रतिनिधिहरूले अहिलेसम्म यति चाहिँ सहयोग र चाहिँ नि अब हामीले चाहिँ यहाँ जनप्रतिनिधि मेयर साहबको उपस्थितिमा हामी यहाँ शिलान्यास पनि गरायौँ। र अब हामी यो दुई नगरपालिका त हामी सबैजना भयौँ र त्यसपछि सबै हाम्रा यो नेपाली दाजुभाइहरूको सहयोगबाट यो ठाउँको चाहिँ नि एकदम जुन कि चाहिँ नि पशुपति गोलेश्वर महादेव जस्तै चाहिँ नि अब यो भीमेश्वर महादेवको पनि एकदम राम्रो चाहिँ नि यो भ्यालीभित्रको चाहिँ नि एकदम राम्रो देवस्थल को चाहिँ रूपमा चाहिँ स्थापना गर्न हामी लागि परिराखेका छौँ र हामी सबै नेपाली दाजुभाइ लगायत सबै चाहिँ यो धर्मावलम्बीसँग चाहिँ नि यो सहयोग गर्नुहोला र यहाँ चाहिँ नि यो धामको चाहिँ नि छिटोभन्दा छिटो चाहिँ नि आवश्यक अनुसारको सबै कुरो चाहिँ नि पुरा गर्नको लागि सहयोग गर्नुहोला भन्ने सबैसँग अपेक्षा गर्दछौँ।
भीमेश्वर महादेवको भक्तको नाताले यो वैभव धामको बारेमा केही अलिकति बताइदिनुहोस्।
हामी पनि भक्तजनै हौँ, हजुर जस्तै हौँ। र यहाँ आउँदा चाहिँ अचम्म एउटा लागेको चाहिँ हामीले यहाँ चाहिँ यो एकदम माथि के अरे डाँडोमा आउँदाखेरि पानीको अभाव, तलबाट नआएर चाहिँ हामीले प्रसाद चाहिँ यो आकाशबाट जलबाट चाहिँ यहाँले म्यानेज गर्नुभयो। जब प्रसाद बनाउने बेला भयो त्यो बेलामा चाहिँ पुरै आकाशको पानीबाट यहाँ चाहिँ प्रसाद खान पाइयो। त्यो प्रसाद पनि ग्रहण गरियो र यहाँ गुरुसँग चाहिँ चिनजान पनि थियो र हामी चाहिँ यहाँ आयौँ। र के अरे चाहिँ हजुरको यहाँ आउँदाखेरि साँच्चैकै भगवान् हो कि योभन्दा अगाडि त्यति मन्दिरमा त गइएको थियो, तर साँच्चैकै यी प्रकटहरू सुरुमा गरेको चाहिँ देखिएको थिएन। आज यो देख्ने मौका पाइयो र धेरै नागहरू यहाँ चाहिँ हामीले गएर माथि हेऱ्यौँ, प्रत्यक्ष ढुङ्गामा बस्नुभएको, यहाँ डोलीमा चाहिँ तल डोली पनि देखियो। आउँदाखेरि म चाहिँ एकदम आश्चर्य भएँ।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
नमस्ते, म चाहिँ यही गोदावरी निवासी स्थानीय बासिन्दा भएको कारणले गर्दाखेरि र यहाँको इतिहास पहिले बाजे बराजुहरूले सुनाउँदाखेरि यो चाहिँ हाम्रो नारायणको गढ हो, भगवान् विष्णु नारायणको गढ हो। र गढ यहाँ महादेव भस्मासुरले तपस्या गरेर महादेवबाट जुन जसलाई छोए पनि भस्म हुने वरदान पाउँदाखेरि भस्मासुर मात्तिएर यो महादेवको गढमा आइपुग्दाखेरि यहाँ चाहिँ विष्णुको विवाह हुन लागेको थियो। जन्तीहरू सबै तमतयार थिए नारायणको जन्ती जानको लागि र भस्मासुरले सबैलाई लखेट्दै भस्म पार्दै जाँदाखेरि यहाँ सबै जन्तीहरू भस्मासुरले छोएको कारणले गर्दा ढुङ्गाहरू हुँदै गए। तत्पश्चात यहाँबाट तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँबाट 1 किलोमिटर पर चाहिँ हाम्रो बिसङ्कु नारायण थान हुनुहुन्छ, जुन चाहिँ भस्मासुरले लखेटेर उहाँ चाहिँ गुफाभित्र गएर लुकेर बस्नुभयो। त्यही कारणले गर्दाखेरि यहाँ चाहिँ पहिलाको देवगणको सबै देवताहरू देख्न पाइन्छ। कछुवा, मयुर, भगवान् विष्णुको डोलीदेखि लिएर सबै कुराहरू देख्न पाइन्छ। यो चाहिँ हाम्रो नारायणको गढ हो पहिल्यैदेखि नै, तर यसको प्रचार प्रसारको कमीले र हाम्रो धार्मिक आस्थाको अलिकति कमीले गर्दाखेरि यहाँको पत्ता लाग्न सकेको थिएन। तर माताहरूद्वारा धार्मिक आस्था हुने मान्छेहरूद्वारा खोजी भएर यहाँ वैभव धाम उत्पन्न हुनुभएको छ। अहिले चाहिँ पहिलेको इतिहास हेऱ्यो भने चाहिँ यो नारायणको गढ हो। यो नारायणको गढसँगै हामीले वैभव धाम अहिले वैभव धामको सुरुवात भएको छ। अब केही वर्षमा, केही हप्तामा, केही महिनामा यो पूर्ण रूपले तयार होला। त्यसपछि हामीले देख्न पाइहाल्छौँ यहाँको वैभव धामको पुरा स्वरूप। त्यसपछि नारायणको गढहरूदेखि लिएर अनेक र सबै आस्था हुने व्यक्तिहरूले यहाँ हाम्रो यो चाहिँ गोदावरी नगरपालिका 2 को दारेगौँडामा अवस्थित भएको वैभव धाम, यही आस्था बोकेर नै सबै भक्तजनहरू यतिको भिडभाड भइरहेको छ।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै फुट्ला है। त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र? खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने?
ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी।